नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि पनि आज पनि हामी उपस्थित भइसकेका छौँ र यहाँले अगाडि देखिसक्नु भएको छ देश र जनताका लागि एकदमै ठुलो योगदान दिएर अहिलेसम्म लागि परिनुभएका व्यक्ति हुनुहुन्छ र उहाँको काम र उहाँको योगदानको कुरो गर्ने हो भनेदेखि दिनभरि लाग्न सक्छ र ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राष्ट्रिय शहीद भारका अध्यक्ष सुदर्शन सिग्देल सर। नमस्कार हजुर, व्यस्त हुनुहुन्छ हजुर, बिजी हुनुहुन्छ बिहानदेखि बेलुकासम्म, बिहान उठेदेखि बेलुका जब ओछ्यानमा परिँदैन तबसम्म देश र जनताको लागि लडिराख्नु भएको छ।
हजुर नमस्कार। हजुर ठिकै छ। हजुर हजुर हजुर। मेरो आफ्नो कोसिस छ एउटा यो मुलुकको लागि समृद्ध बनाउनको लागि जुन ती अमर महान शहीदहरूले आफ्नो जीवन उत्सर्ग गर्नुभयो विभिन्न कालखण्डमा, उहाँहरूको इतिहासलाई ताजगी राख्नको लागि अब सम्झनलाई अब सबै पक्षका आन्दोलनहरू छन् होइन, मुलुकको समृद्ध गर्नको लागि ती सबै पक्षको चाहिँ सबै किसिमका अमर शहीदहरूलाई राष्ट्रका शहीद हुन् र उहाँहरूलाई अनवरत रूपमा सम्मान श्रद्धा गरेर अनि यो मुलुकलाई चाहिँ समृद्ध लग्नुपर्छ भन्ने मान्यताको साथ म चाहिँ अलिकति उहाँहरूको विषयलाई अलिकति बढी ध्यान केन्द्रितै गरेर काम गरिरहेको छु। हजुर
सबै गठबन्धन गरिराखेको अवस्था छ। अब नेपाली काङ्ग्रेस र एमालेको पनि गठबन्धन गर्ने भन्ने यहाँनिर धेरै हो हल्ला आइराखेको छ। सायद उहाँहरू गठबन्धन गर्नुहुन्छ होला, सरकारमा जाने त्यसै जानुभएको अवस्था छ। अब हर्क साम्पाङ, अरे बालेन शाह रवि लामिछानेको त उहाँ त भइ नै सकेको अवस्था छ। अब हर्क साम्पाङ भन्दै हुनुहुन्छ, पूर्वबाट उदाइराख्नु भएको छ उहाँ, कसैसँग म गठबन्धन गर्दिनँ, बालेन शाह, रवि लामिछाने लगायत कुलमान घिसिङलाई त उहाँले एमसिसीको मतिहारे भनिराख्नु भएको अवस्था छ भनेदेखि यी दलालीहरू हो, यिनीहरूसँग म कुनै हालतमा पनि गठबन्धन गर्दिनँ, कसैसँग गर्दिनँ। गठबन्धन गर्नु पऱ्यो भनेदेखि 5-6 हजारजना जनता उतारेर एमसिसी मुर्दाबाद भन, त्यस पछाडि विचार गरौँला भन्नुभएको छ। उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ? हर्क साम्पाङको यो अडिट हो या उहाँको घमण्डा हो या के भन्नुहुन्छ यसलाई चाहिँ उहाँलाई?
होइन, उहाँको दुईवटा कुरा चाहिँ मलाई अलिकति पछिल्लो चरण पनि र पहिले पनि म तपाईँको मिडिया मार्फतै मैले भने पनि थिएँ, उहाँलाई मैले चिन्दिनँ पनि, नचिन्दा पनि उहाँ एउटा श्रम गरेर जनतालाई जागरुक गरेर पूर्वबाट उदाउनु भएको छ।
हजुर
पूर्वको कुरा पूर्वकै मान्छे जनतालाई, भोटर्सलाई अथवा त्यहाँका जनताहरूलाई, नागरिक समाजहरूलाई र त्यहाँका दलहरूलाई थाहा होला। तर हामी बाहिरबाट हेर्ने, यहाँ चाहिँ राजधानीमा बसेर हेर्ने मान्छेको अनुहारबाट हेर्ने हो भने उहाँ चाहिँ यो अभियानमा उहाँले बोलेका कुराहरू गर्दा उहाँ निडर भएर आफ्नो कुराहरू जुन राखिरहनु भएको छ त्यो चाहिँ एउटा स्वाभिमान नेपालीले गर्ने कुराहरू कतिपय गरिरहनु भएको छ। उहाँले एउटा दुईवटा कुराबाट म चाहिँ उहाँलाई अझै स्मरण गरौँ।
हजुर
उहाँले म अहिलेको जेनजी सरकारमा जाने हो भने म एमएससीमा धाउने हो भने म जान्न खान्न भन्नुभयो, यो सार्वजनिक रूपमा मिडियामा भन्नुभयो। अब अहिलेसम्म खाएका एमएससीमा जानेहरूको अहिले जेनजी सरकारको एमएससीमा गएर गरे हो त के यो प्रुफ उहाँले गर्न सक्नु पऱ्यो कि होइन भने उहाँले बोलेको कुरालाई उहाँलाई कारवाही गर्न सक्नु यो सरकारले?
पर्यो,
उहाँले त सार्वजनिक रूपमा बोल्नुभयो नि त।
पर्यो, बोल्नुभयो।
त्यसो हुनाले उहाँले त्यो कुराको एउटा अडान राम्रो पक्ष मान्छु म होइन। दोस्रो कुरा उहाँ श्रममा गर्नुपर्छ जनताले अनि मात्रै विकास हुन्छ भन्ने कुरामा त्यो कुरा राम्रो मान्छु म होइन।
हजुर
र तेस्रो कुरा उहाँले अब यो राजनीतिको पनि एउटा कुरा कोर्स हो र यो राजनीतिक कोर्समा चाहिँ आफ्नो एजेन्डाहरूलाई मूलभूतमा जनताको बिचमा लैजाने हो।
हजुर
त्यो उहाँले आफ्नो एजेन्डालाई जनता बिचमा लगिरहनु भएको छ, त्यो राम्रो कुरा हो।
राम्रो उसो भएदेखि उहाँ गठबन्धन गर्नुहुन्न।
उहाँ नगरिकन म आफ्नै स्वाभिमानमा उठ्छु, स्वाभिमानको कुरा गरेँ नि त, स्वाभिमानमा उठ्छु भन्नु त राम्रो कुरा हो नि त। कसैको दास भएर कसैको आशीर्वादले म गर्दिनँ, म एउटा जनताको माया पाएर जनता मेरो बिच हो, जनताले जनता जनार्दन हो नि त, जनताले दिएको म्यान्डेट म स्वीकार गर्छु भनेर त सबै दल लोकतान्त्रिक पार्टीहरूले मान्नै पर्छ नि त्यो त। तर मान्नुपर्छ भन्ने मेरो कुरा हो। उहाँले लोकतान्त्रिक अधिकार प्रयोग गर्नुभएको हो।
अब के छ त हर्क साम्पाङको यहाँको यसो आकलन हेर्दाखेरि अब देशव्यापी रूपमा अहिले श्रम काम पनि गरिराख्नु भएको छ, यहाँले पनि देखिहाल्नुभयो, यहीँनिर हजुरकै जुन हजुरले अहिले नेतृत्व गरिराख्नु भएको छ, यहीँ आएर पनि धेरै श्रमहरू गरिराख्नुभयो। यो माहौल हेर्दाखेरि हुन त अब माहौलले त कुनै पनि भोटमा जति माहौल छ त्यो माहौल अनुसार भोट गर्दैनन्, आउँदैन भन्ने पनि थाहा छँदैछ, माहौलको पछाडि नलाग्नु भन्ने पनि छ। तर हर्क साम्पाङको माहौलले चाहिँ के गर्ला? हर्क साम्पाङलाई अगाडि बढाउला या हर्क साम्पाङलाई त्यो माहौल मात्रै देखेर माहौलको मात्रै हाई हाई हो, जति पनि माहौल आएको छ त्यो माहौल अनुसारको के हर्क साम्पाङको यो फागुन 21 गते चुनाव भयो भनेदेखि मत आउला त?
अब यस्तो छ हेर्नुहोस्, अब तपाईँले कसैले कल्पना गरेको थियो कि तपाईँको स्थानीय निकायमा मेयर साहबहरूको जुन हर्क साम्पाङ अब बालेन यो के अरे गोपी हमालहरू यसरी उदाउँछन् र यिनले यसो गर्छन् भन्ने कुरा त अब पुराना राजनीतिक दलहरूलाई त दिमागमा थिएन होला, सोचेको थिएन होला।
के लाग्छ यहाँलाई? गोपी हमाल थिएन, सोचेको पनि थिएन।
तर उहाँहरू आउनुभयो, उहाँहरू आएपछि उहाँहरूको गतिविधि सबैले सबै ठाउँबाट हेरि पनि राख्नु भएको छ। र रवि के अरे बालेनको के गतिविधि छ भन्ने कुरो इतिहासको कठघरामा उहाँ उभिन उहाँले गरेको गतिविधि कुराले बिस्तारै प्रमाणित हुँदै जाला। अब गोपी हमालको आफ्नै किसिमको इतिहासले देखाउला, यता के अरे हर्क साम्पाङको पनि आफ्नै किसिमको भोलि त्यो देखिने कुराहरू, त्यो इतिहासले बताउने कुराहरू हो।
देखाउला
यो हामीले तपाईँ हामीले भनेर यो सकिँदैन होइन।
हजुर,
त्यो कुन उद्देश्यले उदाउनु भयो, के उद्देश्यले विलय हुन्छ भन्ने कुरो त इतिहासले बताउने कुरा हो नि त।
हो,
भोलि जनताले त्यो सबै छर्लङ्गै थाहा पाएपछि त त्यो देखिहाल्छ नि होइन।
देखिहाल्छ,
नाटक के हो, सत्यता के हो, यो नाटक के हो भन्ने कुरा त भोलि त थाहा हुन्छ जनतालाई।
थाहा हुन्छ।
तर यो जनतासँगै निर्भर हुने कुरा हो। अब अहिले भोलिको हर्क साम्पाङको गतिविधि क्रियाकलाप र अहिलेको चाहिँ पूर्वबाट उदाइरहेको कारणले उहाँले आउनै सक्नुहुन्न, गर्नै सक्नुहुन्न भनेर हामी भन्न सक्दैनौँ। जसरी अरूले मलाई हिक्मतका साथ जसरी अब अरू दलहरू मिलेर हामी चाहिँ अब आउने भावी सरकार अर्थमन्त्री चलाऊ, भावी प्रधानमन्त्री चलाऊ भनेर आदेश दिए जस्तै गरे जस्तै उहाँलाई पनि त्यो अधिकार छ।
चलाउ भागभन्डा गरे जस्तै
तर जनताले के गर्छ भन्ने कुरो त जनता बिचमै गएर जसले काम गरेको छ त्यसको आउने हो नि त। अब पुरानो दलहरूको लागि पनि अहिले हेर्दा पो पुरानो दल पनि अब सिद्धि भनेर लाग्छ कसैलाई होइन।
लाग्छ,
तर मलाई लाग्दैन कि पुरानो दलहरू त जनताको तल ग्रासरुटसम्म त उनीहरू पुगेकै छ, उनीहरूको सङ्गठन अहिले पनि छँदैछ।
पुगेको छ,
दुई चारजना पात्रहरू फेरिएलान्, दुई चारवटा मतहरूलाई। अब कतिपय कङ्ग्रेस तल पसेर चुनाव गराएर आएको छ, कतिपय एमाले माथि पुगेर चुनाव गराएर आएको नि छ।
छ छ,
अब यो त हामीले देखेको अनुहार। अब अहिले यो चाहिँ जेनजी सरकार भनेको चाहिँ नागरिक समाज सरकार हो। अब यो नागरिक समाजको चुनाव गराउँदाखेरि त नागरिकै हिसाबले आउला नि त।
हजुर,
अब यो अनुमान गरौँ न।
ती नै शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड हुन्, राम्रो व्यक्ति भनेर छानेर पठाउँछन्, तर तिनीहरूलाई हात खुट्टा बाँधेर बाटोमा लडाइन्छ र काम गर भन्छ। अब उसले काम गर्न त सक्दैन यो भन्छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यसो छ, अब तपाईँ यसो छ, उहाँहरूलाई अहिले जुन आफ्नो शक्ति प्रदर्शन भइरहेछ, जस्तो पुष्पकमल दाहाल प्रधानमन्त्रीको मोर्चा नै एउटा ठुलो बनेर गइसकेको छ।
हो भएको हो कि के लाग्छ?
यसो हेर्नु त जनताले पनि उहाँहरूलाई त स्वागत गरेको देखिन्छ नि त।
बनिरहेको तर के ठुलो मैले यहीँ राखेको हजुर बोल्दा ठुलो के भन्ने, कतिपय ठाउँमा त यहाँले हेर्नुभयो होला कुर्सी मात्रै छन् त्यस आमसभामा गएको, ल हेर्नु तिन तिनवटा उप प्रधानमन्त्री भएका, तिन तिन उप प्रधानमन्त्री, तिन तिनवटा पूर्व प्रधानमन्त्री भएको पार्टीमा कतिपय ठाउँमा सबै जनताहरू उठेर गएका छन्, कुर्सी मात्रै त्यहाँनिर बसेका छन्
होइन होइन होइन, मैले त्यो होइन, म त होइन त्यो कोही ठाउँ होला, तर प्रायः मैले हाम्रो आँखाले, नागरिक आँखाले हेर्ने कुरा भने होइन। अब जस्तो तपाईँको पुरानो पार्टीको कुरा नेगेटिभ मात्रै नहेर्नु, सकारात्मक हेर्नु। जस्तो नेपाली काङ्ग्रेसको कार्यक्रम गर्दा पनि अब यसो हेर्दा मान्छेहरू चलायमान भएर नेपाली काङ्ग्रेसको सङ्गठन पनि उठेकै देखिन्छ।
देखिन्छ,
अब तपाईँको यता एमालेको पनि अधिवेशन गरेर देखाइसक्यो होइन।
देखाइसक्यो।
भनेपछि पुरानो दलै छैन, निमित्त नै छैन, आउँदै आउँदैन भन्न चाहिँ त्यो चाहिँ यो अहिलेको गतिविधि क्रियाकलाप उनीहरूको आफ्नो सङ्गठन चलायमान छ, गरि नै रहेको छ, त्यो उनीहरूलाई चाहिँ विस्थापित गर्छु भन्ने कुरो कल्पना नगरे पनि हुन्छ।
त्यो छैन,
मेरो भनाइ त्यहाँ चाहिँ हो, पुरानै हो।
पुरानो भनेको पुरानो नै।
र नयाँको पनि तपाईँको चाहिँ जस्तो रविहरूको पनि अहिले बालेन कहाँ हो कसो हो भन्थे, अब बालेन चाहिँ रविको किताबमा उभिनु भयो। अब तपाईँको चाहिँ यो के अरे अर्को उहाँसँग जोडिएको कुलमानजी पनि त्यहीँ जोडिनु भयो, उहाँ पनि नयाँ उज्यालो नेपालको कुरा गरेर हिँड्नुहुन्थ्यो होइन।
कुलमान
भनेपछि उहाँहरूको गतिविधि क्रियाकलापमा मैले पनि नजिकबाट हेरिरहेको छु उहाँहरूको। अब उहाँहरूको अहिले भर्खर आएका यो यङ जेनेरेसनले चाहिँ होइन उहाँहरूलाई विश्वास गरेर लानुपर्छ भनेर भने तापनि त्यहाँ सबैजनाले अरू पार्टी पनि जेन्जीहरू देख्छु। हेर्नुहोस्, जेन्जीको कुरा गरौँ, अब जेन्जीको अहिले आन्दोलनको जेन्जीको कुरा गरौँ, हरेक पार्टीमा जेन्जी छ हेर्नुहोस्।
हजुर, छ छ,
अनि त्यसरी जेन्जी को हो त? जेन्जी भन्दामा उनीहरूकै पछि छ भन्ने कुरो म त्यति मलाई विश्वास लाग्दैन।
जेनजी त सबै छ। अब काङ्ग्रेस एमालेको मा गएर हेर्ने हो भनेदेखि अब एमालेको जति पनि सक्रिय कार्यकर्ता हुन्छ उहाँको छोराछोरी उहाँकै घरमा कयौँ जेनजी छन्।
जेन्जी
अब एमालेको अरे काङ्ग्रेसको त्यस्तै छन्, माओवादीको त्यस्तै छन्। जेनजी त अब प्रत्येक व्यक्तिको घरमा, प्रत्येक घर घरमा जेनजी त
तर यो छ होइन। त्यसमा अब यो जेन्जी नै छ उहाँहरूकै लागि आएको हो भन्ने कुरा त म विश्वास गर्दिनँ होइन। तर एउटा कुरा चाहिँ के हो भने यो अहिलेको ध्रुवीकरण चाहिँ के हो भने अब देशलाई निकास दिने ध्रुवीकरण चाहिँ हो। तपाईँ यति चाहिँ मान्नुहोस्, त्यो नराम्रो गर्ने मान्छेहरू पाखा लाग्छन्, राम्रो काम गर्ने मान्छे जो कोही पनि आउँछन्, त्यो केही समस्या छैन, यो ल्याउनु पनि पर्छ।
लाग्छन्। तर यो भन्छ नि त जनता जहिले पनि 365 दिन, लगभग 334 दिन गाली गर्छन् होइन, यो भएन त्यो भएन भन्छन्। र उनीहरू माओवादी भनेदेखि माओवादी कठोर माओवादी बन्छन्, काङ्ग्रेस हो भनेदेखि कठोर काङ्ग्रेस बन्छन्, एमाले भने कठोर एमाले बन्छन्। 364 दिन वर्षमा गर्दै जाँदाखेरि लगभग 5 वर्ष पुगुन्जेलसम्म त्यसै गर्छन्। तर दिनमा एक दिन चाहिँ 5 वर्ष पछाडि एक दिन चाहिँ उनीहरू जुन माथिको टाउकेले जे भन्छन् त्यही गर्छन्। काङ्ग्रेस पनि एमाले बनिदिने, एमाले पनि काङ्ग्रेस बनिदिने, माओवादी पनि काङ्ग्रेस बनिदिने, काङ्ग्रेस पनि माओवादी बनिदिने। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तै गठबन्धनको कुरो गरौँ,
होइन, यसो छ, यो तपाईँको राजनीति हो नि त। राजनीतिमा सबैले आफ्नो पार्टीलाई आफ्नो दृष्टिकोण जनतामा पुर्याउनुको लागि उनीहरूले राजनीति गर्ने नै हो।
तर राजनीति गर्ने भन्दैमा जनताले त्यो गर्नु भएन नि, म काङ्ग्रेस भन्ने, म एमाले भन्ने, अनि माथिकोले जति पनि टाउकोहरूले आफ्नो स्वार्थ पुर्ताल गर्नको लागिलाई जनता जता पाए त्यतै घुम्ने हो त
हत्तेरी अब जनता, अब जनता पनि त्यस्तै छ नि, होइन जनता पनि त्यस्तै छ नि त। तपाईँ के गर्नुहुन्छ भन्नुहुन्छ जनतालाई?
भने जनता गल्तीकै हो, गल्ती जनताकै हो।
उनीहरू जिताएर पठाएको भने जनता नगरेर कसले गर्छ? अरूले आएर जिताएको होइन नि।
उसो भए त्यही भएर नेताहरूलाई किन गाली गर्ने?
जनताले सुधार्नु पर्यो, जनताले सुधार्नले मौका, जनताले आफ्नो अधिकार उपयोग गर्नु पर्यो, नागरिकले आफ्नो अधिकार उपयोग गर्नु पर्यो, सही कुरालाई सही हो भनेर भन्न सक्नु पर्यो।
जनता सुध्रिनु पर्यो। उसो भएदेखि अब जनता सुध्रिनु पर्यो, नेता सुध्रिने होइन, जनता सुध्रिनु पर्यो।
एकदमै दलमा हो तपाईँको त्यो उसलाई के अरे दलको नेतालाई करेक्सन गर्ने त जनताले हो नि त।
हो।
त्यो आफू करेक्सन नगर्ने अनि जनता नेताले त अनि लपटिहाल्छ नि।
अनि त्यहाँदेखि भन्ने चुनाव दिएर पठाउने, जिताएर पठाउने, उनीहरूले जहाँ जहाँ भन्ने जे जे भन्यो त्यही तरिकाले चुनाव लिएर पठाउने होइन।
बनाउने
जस्तै अब माथिको नेताहरूले हात समाएर चाहिँ ल यहाँ लगा भने जस्तो तरिकाले गरेर पठाउने, अनि त्यहाँदेखि नेता बिग्रियो भन्ने।
भनेर गाली गर्नु पाइएन नि। नेतालाई करेक्सन गर्ने पनि प्लेटफर्म त चुनावै हो नि त।
हो।
लोकतन्त्रमा जनताको मतलाई, अधिकारलाई सम्मान गर्ने त त्यहाँ ठाउँबाट उहाँहरूलाई विस्थापित गर्दै भइगयो नि। त्यो त अधिकार त जनतालाई छ नि, त्यो जनताले गर्नुपर्छ।
छ, तर त्यो अधिकार प्रयोग गरेनन्,
हेर्नुहोस्, त्यो गर्नुपर्छ, त्यो गरेन होइन, अब गर्छन् जनताले।
अहिलेसम्म गरे कि गरेनन्?
अब सुध्रिया छ, देखिन्छ जनताले अलि चनाखो भएको छ। त्यसको त्यो मध्येको एउटा महत्त्वपूर्ण पाटो यो जेनजी आन्दोलन पनि हो। जनता जागरुक भएर नै यो आन्दोलनको मुभमेन्ट अहिलेसम्म नभएको ऐतिहासिक काम त आन्दोलनले देखायो नि। कार्यपालिका न्यायपालिका व्यवस्थापिका ध्वस्त भयो नि।
हजुर,
शासकको क्रान्ति त्यस्तो थिएन, 46 सालमा त्यस्तो थिएन, 62 63 थिएन, जनयुद्धमा थिएन, मधेस आन्दोलन थिएन।
थिएन, त्यो थिएन, भयो थिएन।
यो त एउटा यो सँगसँगै यसको पछाडि अर्को रहस्य छ फेरि। म तपाईँलाई यो अर्को मिडिया मार्फत भने तपाईँको यो अदृश्य शक्तिहरू भन्छ, जसले नि भन्छ, डराउँछन् मान्छेहरू होइन।
ल भनिदिनुहोस् न आज ठ्याक्कै। ए अँ अँ
यो चाहिँ हाम्रो चाहिँ इन्डिया, चाइना र अमेरिकाको गोल चक्रभित्र हाम्रा नयाँ पुस्ता पुराना पुस्ताहरू गोल चक्करमा घुमेको कारणले पनि यो अवस्था आएको।
अँ
जनता मात्रै होइन, फेरि तपाईँको आशीर्वादहरू चाहिँ फेरि त्यहीँ अब कसैलाई अमेरिकाको चाहिएको छ, कसैलाई इन्डियाको चाहिएको छ, कसैलाई चाइनाको चाहिएको छ। यो चाइना, अमेरिका र अमेरिकाको कार्डले गर्दा यो देश दुर्घटना विध्वंस भएको छ।
अहिले विध्वंस भइरह्यो।
तपाईँको एउटा कल्पना गर्नुहुन्छ, सिंहदरबारमा त्यो एउटा सलाई काटी लगाएको हो र दन्दनी बनाउनलाई त्यहाँ चाहिँ सारा केमिकल सहित युज गरेर तपाईँको चाहिँ तपाईँको गन हानेको छ, तपाईँको चाहिँ पेसेवार गन हानेको छ।
अनि
हिजो माओवादी छापामार माओवादीले हानेको भन्दा कडा रूपले हानेको छ। तपाईँको माओवादी त त्यो मूलधारमा आइसकेको छ, उसले गरेको होइन। भने यहाँ त पेसेवार मान्छेहरू प्रवेश गराएर हानेको छ। छोडिदिनु यो जेनजीले त एउटा बिचरा उहाँ नाम दिएर मोहरा हो उनीहरू त।
नाम मात्रै दियो।
उहाँहरू बिचरा उसले के मागेको छ? देश समृद्धि होस्, सुशासन होस्, भ्रष्टाचार नहोस्, रोजगार होस्, होइन। यहाँ चाहिँ के छ भने जनताले चाहिँ काम गरी खान पाऊँ भन्ने भन्ने नै हो उहाँहरूको माग त। त्योभन्दा बढी त माग थिएन।
थिएन थिएन, होइन, संसद माग होइन।
सिंहदरबार जलाउने माग होइन उहाँहरूको, के अरे कार्यपालिका न्यायपालिका जलाउने माग होइन उहाँहरूको। अनि राजनीतिक दलको नेताहरू छानी छानी तपाईँको गुगलबाट गएर हान्ने कुराको उहाँहरूको माग होइन। त्यो सबै के छ भने प्रतिशोधको रूपमा काहीँ न काहीँ कसैले कसैले यो चाहिँ गरिरहेको छ। यो क्रीडास्थलबाट मुक्त हुनलाई पुरानो दल, नयाँ दल र नेपाली जनताले बुझेर अगाडि बढ्नुपर्छ। अब मेरो भनाइ चाहिँ यो छ।
अब यो चुनाव भयो भनेदेखि र अब सरकार बन्यो भने कस्तो सरकार होला? अब यहाँ त सरकार बन्नुभन्दा पहिले यहाँ त अब उदार पदाधिकारीहरू पनि कारबारबारे बाँडिसकेको अवस्था छ।
अहिलेको अब यो अहिलेको संविधानबाट आउने जति पनि मान्छे फेरि अस्थिरता हो। संविधानमा तपाईँको के अरे समावेशीको त दिनुपर्छ, उहाँहरूलाई राष्ट्रिय सभामा लगेर प्रत्यक्ष चुनावबाट आउनेहरूलाई र यो जुन संसद चाहिँ जुन 105 जनामा झारेर त्यो प्रत्यक्ष चुनावबाट आएकोलाई मात्रै गऱ्यो भने स्थिर सरकार हुन्छ।
पर्यो।
हेर्नुहोस्, अब अहिले विद्यमान संविधानबाट चाहिँ आएका यो समानुपातिक र प्रत्यक्षबाट आउनेले त तपाईँ फेरि अस्थिरता ल्याइहाल्छ। कसैको पनि सरकार पूर्णता पाउँदैन, कुनै पनि नयाँले नै पाउँदैन, पुरानोले नै पाउँदैन।
पाउँदैन, स्थिर सरकार हुँदैन उसो।
अब फेरि तपाईँ फेरि मिलनमा जानु, त्यो तपाईँको समीकरणमा जानु बाहेक उपाय छैन। समीकरण फेरि अस्थिरता भइहाल्यो नि।
अब रवि लामिछानेको पार्टी अब तिनवटा व्यक्तिहरू जोडिनु भएको छ, बालेन शाह, कुलमान घिसिङ, उहाँहरूले भन्नुभएको छ बहुमत सहितको मत लिएर हामी गर्छौँ भनेर जनताले पनि त्यतिकै रुचाइराख्नु भएको अवस्था छ।
यसो नि सबैले भने तपाईँको होइन तपाईँको
उहाँलाई जहीँ तहीँ जनताहरूले भनिरहेका छन् अब यसपालि घन्टी बजाउने हो।
होइन तपाईँले एउटा कुरा हर्क साम्पाङलाई पनि गर्ने भनेको छ नि त पूर्वबाट। उहाँले उहाँको
हर्क साम्पाङ भनिरहेको छ म एकल बहुमत लिएर म सरकार बनाउँछु भनिराख्नु भएको छ, भनिरहेको छ,
सघाउँछ, नेपाली काङ्ग्रेसले भनेको छ, माओवादीले भनेको छ, एमाले भनेको छ, यो सबैले भन्ने अधिकार छ भने भन्न पाइयो।
सबैले भनेको छ। ए भन्ने मात्रै उसो भएदेखि
जनताले दिने त जिताउने त कसलाई भन्छ जनताले हेर्छ त बहुमत कसैको आउँदैन। यो तपाईँले लेखेर दिन्छु म।
अब उसो भएदेखि मैले ठ्याक्कै गरेँ।
समीकरणै हुन्छ, चुनावमा सरकार बन्दा फेरि समीकरण भएर जान्छ र अहिले जोडेको त्यो समीकरणको त्यही कुरा उहाँहरूले देखेर सबैलाई जोडेर अहिले चुनावमा गएको पनि हो।
अब यहाँको यो जुन अब यो पार्कको कुरा गरौँ, अब अहिले यहाँले पार्कहरू कसरी चलिरहेको छ, यो पार्ककोलाई अगाडि बढाउनको लागि कार्ययोजनाहरू कसरी अगाडि बढाइराख्नु भएको छ तपाईँले?
एकदम सही। अब सन्दर्भ मलाई यो पार्कै ल्याएर जोड्नु, मलाई धेरै राजनीतिमा छलफल चलाउनु भयो, म त्यस्तो राजनीति पनि होइन। मेरो अनुभवलाई र देखेको आँखाले, एउटा नागरिकको आँखाले देख्ने कुराहरू मैले बताइदिएको, जनताले जे भोगिरहेको त्यो कुरा भने हो होइन।
हजुर हजुर
विशेष गरी यो नेपाल सरकारको साबी शान्ति मन्त्रालयको आयोजना नेपाल सरकारले त्यही बेलामा टुङ्गाउनु पर्थ्यो जहाँ 75 सालमा सम्पन्न गर्ने कार्ययोजना थियो। 74मा शान्ति मन्त्रालय खासी व्यवहारिक भयो।
हजुर
अब यो एउटा ट्र्याकमा ल्याउनलाई 74, 75, 76मा वन ऐन संशोधन गर्नु पऱ्यो।
हजुर
76बाट 79मा प्रधानमन्त्री कार्यालयमा निर्णय गर्नु पऱ्यो। 79, 81, 82मा आएर बल्ल अब अहिले हाम्रो कार्यान्वयन गर्ने तहमा अलिअलि कामहरू देखिएको छ। र अब अहिले मैले यसलाई चाहिँ 2 वर्षभित्रमा सक्नुपर्छ भनेर चाहिँ एउटा टाइमलाइन नै दिएर अब अहिले वनमन्त्रीहरू, अर्थमन्त्रीहरू, गृहमन्त्रीहरू सबैलाई भेटेर दबाब दिइरहेको छु। र हाम्रो कार्ययोजना चाहिँ अब माघ 16 र 17 गते पाठ सम्मेलन गर्दैछु र गुरुजनाभित्र भएका कुराहरूलाई कार्यान्वयन गर्ने र त्यो 5वटा समूहहरूलाई दिगो व्यवस्थामा लगिरहेको छु र हस्तान्तरण गर्ने प्रक्रियामा 5वटा समूहलाई पनि गुरुजनाले बोले हस्तान्तरण गर्ने प्रक्रियामा लगिरहेको छु।
हजुर हजुर।
र अब हामीले यसलाई रूपान्तरण गर्ने क्रममा गइरहेछौँ। अब मेरो विचारमा स्थानीय तह, गोकर्णेश्वर नगरपालिका, बुढानी नगरपालिका, सङ्घीय आयोजनाहरू, प्रदेश आयोजनाहरूलाई हामीले एक ठाउँमा ल्याइरहेछौँ र अहिले साझेदारीमा बनाउने छ दफा 34 बमोजिम गर्छौँ र माघ 16 र 17 गते हामीले बृहत रूपमा यसलाई घनीभूत छलफल गरेर हामी नीति तथा कार्यक्रम बनाएर हामीले यो एक वर्षभित्रमा यो 83 84मा सम्पन्न गर्ने गरी कार्यतालिका बनाएर हामी अगाडि बढिरहेको छौँ।
अब यो पार्क सम्मेलन भन्नुभयो होइन, अब पार्क सम्मेलन भन्दा चाहिँ कस्तो खालको पार्क सम्मेलन गर्दै हुन्छ? जस्तै देशभरिको जति पनि पार्ककाहरू हुनुहुन्छ कि यहीँको मात्रै के छ, कस्तो यो चाहिँ यसको विषय?
होइन होइन, यहाँ पार सम्मेलन भनेको हाम्रो 5वटा समूह छ, त्यो उहाँहरू 5वटा समूहको मुलुकभरिको मान्छे पनि जोडिया छ।
हजुर अँ
12,096 शहीद परिवारहरू हुनुहुन्छ, 1367 बेपत्ता परिवारजनहरू हुनुहुन्छ र त्यो उहाँहरूको क्लस्टर हामीसँग जोडिया छ।
अँ हजुर अँ
15वटा क्लस्टर छ हाम्रो मुलुकभरिकै जोडिएको। अब जेनजी अहिले आन्दोलनको मुभमेन्टको पनि 75 जिल्लाबाट 16वटा क्लस्टरमा हुन्छ।
हजुर
त्यो उहाँहरूसहितको सहभागितामा उहाँ प्रतिनिधिमूलक रूपमा आउनुहुन्छ, उहाँहरू प्रतिनिधित्व गरेर आउनुहुन्छ र उहाँहरूको नीति तथा कार्यक्रम उहाँहरूलाई हामीले कस्तो बनाउने भनेर सोध्छौँ र विनयावली बनाइदिन्छौँ।
अँ अँ सरकारले नागरिक सरकारले चुनाव गरायो भने लगभग नागरिक चुनाव आयो भनेदेखि चाहिँ नयाँहरूलाई केही फाइदा पुग्ला भन्न खोज्नुभएको यहाँले?
अब मलाई लाग्छ कि त्यो पुरानो गरेको गल्ती गरेको कुरालाई त्रुटि सच्याउने ठाउँ पनि यही हो नि त, प्लेटफर्म त। तर नयाँले गरेको पनि सच्याउने यही नै ठाउँ हो, पुरानोले सच्याउने ठाउँ पनि यही हो नि त, चुनाव हो नि त।
यही ठाउँ हो।
जनतामा जो पपुलर छ त्यही आउने हो नि त। जनताको सुख दुःखमा जसले साथ दिएको छ त्यही मान्छे चाहिँ यो मेरो अभिभावक हो, यो सरकार मलाई चाहिन्छ भनेर आउने हो नि त।
हजुर।
तर यो नागरिक सरकारले गर्दा त्यस्तै गरेर आउला नि। अब त्यो कल्पना गरौँ न,
ए भनेपछि अब यो नागरिक सरकारको चुनावले चाहिँ लगभग लगभग पुरानालाई विस्थापित गर्छ भन्न खोज्नुभयो कि यहाँले?
त्यस्तो पनि होइन। पुरानो ठ्याक्कै विस्तार गर्दा जस्तो पुरानो मध्येमा पनि होइन, पुरानो मध्येमा कसैलाई विस्तारित गर्नु छ नि त, त्यो पनि त विस्तारित होला नि त, सबैले त गर्दैन नि।
पुरानाको त यहाँ भनिसकिहाल्नुभयो।
जस्तो त्यहाँ
तर यो भन्छन् नि त, जस्तै यहाँले भन्दा भन्दै जस्तै अब पुरानो पनि कोही व्यक्ति त विश्वासिलो छ नि त भन्नुभयो हो, पार्टीमा पार्टी खराब छैन र व्यक्ति पनि पुरानो पार्टीमा पनि धेरै राम्रो राम्रो व्यक्तिहरू छन्, सबैले विश्वास गरेका कति राम्रो छ।
ल तपाईँ भन्नु न, तपाईँ
जुनै पनि पार्टीमा व्यक्तिहरू धेरै राम्रो राम्रो व्यक्तिहरू पनि छन्, तर केही व्यक्तिले गर्दाखेरि पार्टीलाई बदनाम गरेको न हो, होइन?
ती त आइहाल्छ नि, त्यति नै हो। तर त्यो पुरा नराम्रो गर्ने मान्छेहरू बाहिरिन्छन्, राम्रो गर्ने त पुरानो पनि नयाँ पनि त आइहाल्छ नि।
तर यो भनेको छ नि, जस्तै अब जतिसुकै राम्रो व्यक्ति भए पनि केन्द्र तहमा, जस्तै अब स्थानीय तहमा त अब पार्टीलाई दिए पनि जेलाई दिए पनि प्रत्यक्ष हुन्छ होइन, प्रत्यक्ष कार्यकारी हुन्छ, उसले जसरी पनि काम गर्न सक्छ। तर प्रदेश र केन्द्रमा पार्टीका जतिसुकै राम्रो व्यक्तिलाई मत दिए पनि, जिताएर पठाए पनि भोलि गएर माथि गएर धलिमली गर्ने भनेको गरिराख्नु भएको छ। अब जस्तै मैले यहीँ लगेँ, यहाँले धेरैवटा सरकारसँग काम गरिसक्नुभयो, हिजो राजाकालदेखि नै यहाँहरूले काम गरिरहेर आउनुभएको छ। अहिले राज संस्थादेखि लिएर अहिले विभिन्न सरकारहरू आए, अहिले यो जेनजी सरकारसँग काम गरिराख्नु भएको छ, यो नयाँ सोच्दै नसोचेको सरकारसँग अहिले काम गरिराख्नु भएको छ। अहिले यी सरकारहरूसँग काम गर्दै आउँदाखेरि र अहिले पछिल्लो समयको यो जेनजी सरकारसँग काम गरिराख्दाखेरिका अनुभवमा अहिलेको सरकारसँग काम गर्नको लागि कतिको सहज अप्ठ्यारो भएको छ? यहाँको काम त झन् साह्रो हरेक कामहरूमा हरेक पाइला पाइलामा यहाँको लागि अङ्कुश लागिरहेको अवस्था हुन्छ। जे भने वनको काम, शहीदहरूको विषयमा काम गर्नु परेको हुन्छ, काम गरिराख्नु भएको छ। 2007 सालदेखिको अहिले अब जेनजी आन्दोलनसम्मको शहीदहरूको विषयमा आवाज उठाइराख्नु भएको छ। त्यो पनि एउटा सामुदायिक वनको क्षेत्रमा बसेर कतिको सहज अप्ठ्यारो भइरहेको छ? हजुर।
यो त अब काममा त निश्चित रूपमा अप्ठ्यारोपन छ नै।
हजुर।
यो चाहिँ के छ भने जहाँ अप्ठ्यारो त्यहाँ चाहिँ अप्ठ्यारोमै काम गर्दा नै मजा चाहिँ आउँछ।
आउँछ।
तर किन विधि प्रक्रिया नियम कानुनलाई टेक्नै पर्छ।
हजुर।
अब टेक्ने क्रममा यो अब वन सम्बन्धीको समस्या त्यस्तो छैन अहिलेलाई, किनभने नेपाल सरकारले अहिले वन ऐन 2076 दफा 34 को प्रक्रिया अवलम्बन गरेर यही शहीद पार्कलाई नै केन्द्रबिन्दु बनाएर चाहिँ मुलुकभरि रहेको सामुदायिक वनलाई पर्यटनमा लगेछ। अरू सामुदायिक वनहरूमा पनि दिएको निश्चित अधिकारहरू केही छन् पर्यटनमा जानको लागि, होइन? त्यो पर्यटनबाटै आर्थिक समृद्धि हुन्छ भन्ने कुरामा उहाँहरू पनि सरकारले लागिरहरहेको छ। हाम्रो चाहिँ के छ भने नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको स्वीकृत वन कार्य अनुसार भएको हुनाले मन्त्रालयले नै हाम्रो निर्णय गर्ने भएको हुनाले हामीलाई अरू सामुदायिक वनहरूभन्दा हामीलाई अलिकति सहुलियत चाहिँ योसम्म ठाउँसम्म आउन त जटिलता त धेरै गाह्रो नै भयो, किनभने यो ठाउँमा पुऱ्याए तापनि अब अहिले आउने दिनहरूमा चाहिँ हामीलाई सहज छ, अब त्यस्तो अप्ठ्यारो महसुस छैन।
हजुर। भयो।
र अब अहिले पछिल्लो चरण चाहिँ जेनजी सरकारको पालामा अब अहिले सरकार भयो। अब तपाईँले भने जस्तै यो कहिलेकाहीँ सोच्दै नसोचेको कुराहरू पनि हामीले त्यो देख्न भोग्नुपर्ने रहेछ, होइन?
पर्ने रहेछ। हजुर।
तर जे भए पनि ती अनाहक ती बालबालिकाहरू ती भाइ बहिनीहरूले आफ्नो जीवन गुमाउनु पर्यो र उहाँहरूको माग धेरै पनि थिएन।
हजुर।
एउटा चाहिँ सुशासन होस्, भ्रष्टाचार अन्त्य होस्, यसले रोजगार सिर्जना गरोस्, होइन, देश चाहिँ एउटा स्थिरतातिर जाओस्, अस्थिरता चाहिँ राजनीति नहोस् भन्ने उहाँहरूको मागलाई लिएर गएको। अब यसले चाहिँ अनेक रूप लिँदो रहेछ। यसले चाहिँ हुँदाहुँदा इन्टरनेसनल शुद्ध अन्तर्राष्ट्रियकरणसम्म हुन पुग्दा देख्दा चाहिँ त्यो साह्रै दुःख लागेको छ।
हजुर।
उहाँहरू मृत्युवरण हुनुभयो, उहाँहरूप्रति भावपूर्ण श्रद्धा अर्पण गर्न चाहन्छु। र उहाँहरूको बारेमा पनि हामीले संविधान दिवस 2082 को असोज 3 गते उहाँहरूप्रति भावपूर्ण श्रद्धा अर्पण गऱ्यौँ र उहाँहरूको 74 जनाको हामीले वृक्षारोपण पनि गऱ्यौँ स्मृति वृक्षको रूपमा, होइन? र अब उहाँहरूको नाम चाहिँ अब नेपाल सरकार प्रधानमन्त्री मन्त्री परिषद कार्यालयको निर्णय बमोजिम हामीलाई चाहिँ उपलब्ध गराउनु, हामीले गरेको नामावली चाहिँ गृहलाई उपलब्ध गराउनु र गृहले चाहिँ छुट भए गृहले सूचीकृत गराएर र गृहको आफ्नो निर्णय गराएर हामीलाई उपलब्ध गराउनु भन्ने निर्णय जे थियो प्रधानमन्त्री कार्यालयबाट आएको, त्यही कुरालाई टेकेर मैले चाहिँ जेनजी आन्दोलनमा साथ प्राप्त गर्नुहुने अमर शहीदको नामले उपलब्ध गरी पाऊँ र हामीले माघ 16 गते शहीद स्मृति स्तम्भमा हामी राखेर यसलाई समुद्घाटन गर्छौँ भनेर भनेको थियौँ।
हजुर। हजुर।
र त्यो भएपछि अहिलेको गृहमन्त्रीज्यूले यसलाई कार्यदलै गठन गरेर अथवा रिपोर्ट सम्बन्धित निकायको रिपोर्ट गरेर अहिले शहीदको परिभाषा मापदण्ड अनुसार किन फरक फरक छ शहीदहरू।
हजुर।
अब मैले भने प्रष्ट रूपमा गृहलाई पनि भाटभटेनीको जलेको शहीदले तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न, अब यो राजनीतिक क्रान्ति हो भने राजनीतिक क्रान्ति भन्नुहोस्, अब नेपाल प्रहरीको हात हतियार डुटेका छन् त्यसलाई शहीद भन्ने कि नभन्ने, त्यो भएको साथ प्राप्त गर्नुभएको छ त्यसलाई भन्ने कि नभन्ने। अब भगोडाहरू छ जेलबाट भागेका, अब त्यो भाग्दा सुरक्षा निकायले त्यसलाई कन्ट्रोल लिँदा उहाँहरू साथ प्राप्त गर्नुभएको छ, त्यसलाई शहीद भन्ने कि नभन्ने भनेर मैले यस्तै शहीदको परिभाषा मापदण्डको बारेमा केही कुराहरू चर्चा गरेको थिएँ र त्यो आखिरमा उहाँहरूले त्यो कुराहरूको मेरो सुनवाई गरेर अहिले भनेको हाम्रो अवधारणाभित्र उहाँहरूले पनि एउटा महसुस गर्नुभयो र अहिले 46 जना र पछिल्लो चरण चाहिँ 3 कुने घटनाको रजक पत्रकार सहायता प्राप्त गर्नुभएको छ, उहाँहरूको निर्णयबाट आएको छ।
हजुर। नभन्ने। हजुर। हजुर। हजुर।
र अब अहिले हामी त्यो हिजोमा अस्ति अनौपचारिक रूपमा औपचारिक रूपमा उहाँ चाहिँ एउटा भिजिट गर्नुभयो गृहमन्त्रीज्यूले र समग्र प्रोजेक्टलाई 2 घन्टा उहाँले भिजिट गरेर हेर्नुभयो र हामीले गर्न खोजेको कुराहरूमा उहाँहरू सन्तुष्टि नै हुनुभयो जस्तो मलाई लाग्छ र उहाँले खुसी भएर जानुभएको छ।
हजुर। हजुर।
र गृहले मलाई हिजो मात्रै फोटोसहित
हजुर।
आधिकारिक गृहको चाहिँ सायद नावली उपलब्ध गराइदिनु भएको छ। अब म यसलाई आजैबाट उहाँहरूको नाम चाहिँ शहीद स्तम्भमा राख्नको लागि चाहिँ त्यो चाहिँ इचिङ गर्नुपर्छ, त्यो इचिङ प्लेटमा राख्नलाई म अगाडि बढाउँदैछु।
हजुर। अगाडि बढाइराख्नु भएको छ। अब चुनाव आइसकेको अवस्था छ होइन, अब जेनजी सरकारको पनि अब लगभग लगभग समय गुज्रिन लागिसकेको अवस्था छ, लगभग 1-2 महिना मात्रै बाँकी छ। हुँदै गर्दाखेरि अबको यो चुनाव चाहिँ कस्तो होला जस्तो लाग्छ यहाँलाई? यति लामो समय धेरैवटा चुनावहरू हेर्नुभयो यहाँले,
मलाई दुईवटा हजुर हजुर, तर मेरो विचारमा चाहिँ के छ भने यो चुनाव चाहिँ पहिले पहिलेको भन्दा अहिलेको चुनाव चाहिँ अलिक फरक हुन्छ जस्तो मलाई लाग्छ।
फरक हुन्छ उसो भए?
किन लाग्छ भन्नु भने एउटा अहिले गठबन्धन हुँदै गइरहेको प्रकृति र पुरानो दल र नयाँ दलहरू बिचको पुरा नेपाली जनताहरू चाहिँ ध्रुवीकृत भएको अवस्था देखिन्छ र अब यो देश चाहिँ कसले सम्हाल्छ भन्ने कुराको चाहिँ एउटा अभाव चाहिँ खड्किरहेको छ यो मुलुकलाई र अब कसले नेतृत्व लिँदा यो देश चाहिँ समृद्ध हुन्छ भन्ने कुराको एउटा चाहिँ र अब यो छिनोफानो गर्ने चाहिँ यो बेला अहिले हो। अब यो अहिलेको चाहेको सरकार, यो सरकारले पनि यसलाई यो चुनाव गराउनु बाहेक उसको विकल्प छैन, दलहरूलाई पनि चुनावमा जानु बाहेक विकल्प छैन र अब यो दुवैको एउटा चाहिँ त्यो मिलन बिन्दु नै चुनाव भएको हुनाले अब चुनाव चाहिँ मेरो विचारमा त यो फागुनमा हुन सक्दैन।
छैन। छैन।
हेर्नुहोस्, म त हुँदैन जस्तो मलाई लाग्छ, किनभने फागुनमा हुने भए यसका गतिविधि क्रियाकलापहरू केही कुराहरूको सहज भएर आइसक्थ्यो, अझ पनि सहज छैन।
ए फागुनमा हुँदैन उसो भएदेखि?
किनभने पुरानो दल र नयाँ दलको बिच हो अझ मडारिरहेको छ, यसको बादल मडारिरहेको छ र दलभित्र पनि फेरि नयाँ कोर्स चाहिँ चेन्ज भइरहेछ।
हजुर हजुर
अब एमाले आफ्नो किसिमको अब अधिवेशन गराएर एउटा ट्र्याकमा ल्याएको छ, तर केही साथीहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई कसरी लान्छ त्यो पार्टीको कुरा हो।
लाग्छ।
अब नेकपा माओवादीले आफ्नो कोर्स चेन्ज गरेर के अरे चाहिँ अगाडि बढ्नु भएको छ, पार्टी परिवर्तनको रूपान्तरण गरेर मोर्चा बनाएर अगाडि बढ्नु भएको छ।
हजुर बनाएको छ,
अब यता स्वतन्त्र पार्टी लगायतले आफ्नो मोर्चा बनाएर आफ्नो स्ट्यान्ड बढाएर अगाडि बढिरहेको छ।
बनाइरहेको छ।
अनि यता नेपाली काङ्ग्रेसमा यसले चाहिँ अब एउटा लोकतान्त्रिक पार्टी, पुरानो पार्टी होइन, जसले सङ्कटको बेला निकास दिने त्यही नेपाली काङ्ग्रेस नै हो।
हजुर
हेर फेरि शासकको क्रान्तिदेखि नै अब फेरि म फेरि कङ्ग्रेस भनेर प्रवक्ता जस्तो नसम्झिनु होला होइन, तर म त नजिकबाट थाहा छ नि मलाई यो विषयमा होइन।
लेख्ने हजुर हजुर
अप्ठ्यारो परेको बेला कङ्ग्रेसले नै हात हालेर गऱ्यो भने ऊ बरु आफू सरकारमा नजाने गरे भए पनि यो मुलुकलाई चाहिँ निकास दिने कुरा नेपाली काङ्ग्रेसले गरेको देखिन्छ। तर नेपाली काङ्ग्रेसभित्र अहिले दुई चिरा देखिएको छ। अब एउटा महाधिवेशनको के अरे चाहिँ एजेन्डा बोकेको छ, अर्कोले विशेष महाधिवेशनको एजेन्डा बोकेको छ।
बग्यो
अब विशेष महाधिवेशनको एजेन्डा बोकेर जाने कि महाधिवेशनको एजेन्डा जाने भनेपछि यो त अब यो चुनाव त छायामा जाने हो नि।
महाधिवेशन
अब नेपाली काङ्ग्रेस चाहिँ मूलभूत रूपले चाहिँ अगाडि बढ्ने अभियानमा नगएपछि यो चुनाव हुने छाँटकाँट देख्दिनँ म।
भनेपछि नेपाली काङ्ग्रेसको कारणले गर्दाखेरि अहिलेको चुनाव स्थगित हुन्छ भन्ने यहाँको भनाइ माघ फागुन 21 गते।
भनेको त सम्भावनामा त्यति झिनो छ। किन छ भने उनीहरू त्यही अप्ठ्यारामा छन्। अब त्यसलाई निकास दिएर अगाडि बढ्नुको लागि त अब उसलाई समय चाहिन्छ र सरकारले गरेको गतिविधिमा पनि त्यो ट्र्याकमा आइरहेको छैन। त्यसैले यो नौकनाले यसलाई सारेर जेठतिर पुऱ्याउँछन्, जेठभन्दा उता पुऱ्याउन सम्भावना छैन।
छैन।
अब 2-4 महिना चाहिँ बढ्छ जस्तो मलाई लाग्छ। मेरो यो व्यक्तिगत कुरा हो, यो
भनेपछि जेनजी सरकारको आयु बढ्छ उसो भएदेखि।
2-3 महिना बढ्छ, यो बढ्नेवाला छ। हेर्नुहोस् ल, मैले अहिले हेर्नु अब किनभने तपाईँ पुस माघ फागुन, अब तपाईँको त अहिले निर्वाचन तपाईँको मतदान यो पुरा चलायमान भएर चाहिँ घर घर चाहिँ जनताको बिचमा चाहिँ दलका नेताहरू जानुपर्ने हो।
फागुन
अहिले त जानु पाएको छैन नि, अहिले त सबै आफ्नो चाहिँ सङ्गठन बनाउने कुरामा गइरहेको छ नि त।
हो छैन।
त्यसैले अब नेपाली काङ्ग्रेसको एउटा बाँकी छ, नेपाली काङ्ग्रेसले टुङ्गाएर अगाडि बढेपछि सिद्धियो, चुनाव हुन्छ।
अब उसो भएदेखि विभिन्न अहिले नयाँ नयाँ शक्तिहरू अहिले पुरै गठबन्धन गरिराखेको अवस्था छ। रवि लामिछाने जेलबाट निक्लिसकेपछि कुलमान घिसिङदेखि लिएर बालेन शाहदेखि लिएर अहिले विभिन्न जति पनि नयाँ शक्तिहरू आएका छन् उहाँहरू एक भएर अगाडि बढिसक्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यो त स्वाभाविक रूपमा हो नि। अब आफू आफ्नो शक्ति प्रदर्शन गरेर आफू आफूले सरकार चलाउने हिजो त्यहाँ सुन्दै थिएँ मैले। अब ल अब के अरे सोनीवालजी तपाईँ अब अर्को वर्षलाई चाहिँ अब यो बजेट तयार गर्न हिँड्नुहोस् भनेर भनेको, यो भन्न पाइयो, सङ्गठन गर्न पाइयो।
पाइयो।
बोल्न लोकतन्त्रमा त यति नै बोल्न नपाए लोकतन्त्र के भयो होइन?
ए भनेपछि उहाँहरू बोल्ने मात्रै उसो भएदेखि त्यो जुन उहाँहरूले बोलिएको छ हिजो भने यहाँले सुन्नुभएको कुरो, ती कुरोहरू के सपनामै सीमित हुन्छ कि ती कुरोहरू साकार हुन्छ?
त्यो अब भोलिको यो यस्तो त हामीले धेरै देखेर आएको छौँ भने यो चाहिँ भावी राष्ट्रपति पनि हामीले हेऱ्यौँ नि त। गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहालको अब यो चाहिँ निरपेक्ष राजतन्त्रको अन्त्य भएपछि त राष्ट्रपतिको पनि कुरा आयो नि त।
हजुर।
तर यसको प्रक्रियामा आउन धेरै समय लाग्यो त, पछि आयो नि त, समय पछि भएपछि राष्ट्रपतिको कुरा आयो नि त। तर यो अहिले भनेको कुराहरू आजको क्षणमै हुन्छ भन्ने त छैन। तर
तर जनताले बन्द भयो, जनताले पत्यायो भनेदेखि त नहुने सम्भवै छैन नि त।
अब त्यो पत्याउनलाई पनि जनताले खोजेको के छ भने अहिले भ्रष्टाचार छ भन्ने कुराको एउटा आक्रान्त छ, बेरोजगार छ भन्ने आक्रान्त छ, सुशासन छैन भन्ने कुरा आक्रान्त छ होइन त। यो कुराको जब अहिलेको सरकारले पनि अनुमति दिने गरी नगएसम्म त विश्वास गर्ने जनतालाई पनि छैन नि त। भोट हाल्न पनि फेरि तपाईँको हात हतियार बाहिरै छ, लुटेको हात हतियार, त्यो हतियार फेरि प्रहरी प्रशासनले ल्याउनु सक्नु पर्यो।
पर्यो,
अनि जेलबाट भागेका अपराधीहरू बाहिर सडकमा छन्, अनि त्यही ड्रेस चाहिँ प्रहरीकै ड्रेस लगाएर त्यही अपराधी लगाएर चाहिँ के अरे त्यो विनिमयमा उहाँहरूलाई कस्तो लाग्छ उहाँहरूले छलफल गरेर जस्तो दिनुहुन्छ ऐन कानुन नियमले टेकेर हामीले यसलाई गर्छौँ।
सडकमा छन्,
त्यो सम्मेलन भनेको हाम्रै संरचनाभित्रबाट स्थापित भएका जो गुरुजीलाई कार्ययोजनाले बोलेको छ त्यो कुराको सम्मेलन हो।
त्यसको लागि तयारीमा जुटिराख्नु भएको छ।
म एकदम अगाडि बढिरहेको छु र त्यसको लागि सँगसँगै मैले मन्त्रीस्तरीय निर्णय चाहिन्थ्यो, मन्त्रीस्तरीय निर्णय गरेर भर्खरै मात्रै अहिले अस्ति 18 गते हामीले अहिलेको वन मन्त्रीज्यूलाई हाम्रो नीति तथा कार्यक्रम पेस गऱ्यौँ र हाम्रो कार्यतालिका कार्ययोजनाहरू निर्णय गराएर उहाँले निर्देशन दिनुभएको छ यो कुराको मोडेलमा जानु भनेर होइन।
हजुर।
गृहमन्त्रीलाई सही सम्बन्धीको कुरा गऱ्यौँ, अस्ति आफै उहाँ स्वयं भिजिट गर्नुभयो र उहाँलाई पनि एउटा प्रतिवेदन बनाएर हामीले पेस गऱ्यौँ।
हजुर।
र यता अर्थमन्त्रीहरूलाई अब जस्तो निजामती पार्कको अनुगमन गर्ने प्रधान मन्त्री कार्यालयले गर्ने भनेको छ, अब मुख्य सचिवलाई भेटेर यसलाई अनुगमन गरिदिनुहोस्, चाँडै दबाब दिनुहोस्, यसलाई चाँडै सम्पन्न गर्नुहोस् र यो 5वटा समूहहरू रूपान्तरित कार्ययोजना अनुसारको चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया लग्नुहोस् भनेर भनेका छौँ।
हजुर।
अब यो त उहाँहरूले सरकारको काम हो नि त, मेरो काम होइन नि, म त एउटा सहजीकरण मात्रै गरिदिने हो
हजुर। हुन्छ, अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो सोधिनु हुन्थ्यो, सोधे हुन्थ्यो भनेको अथवा यो चाहिँ भन्नुपर्ने छ नै भने के छ त?
होइन। यो तपाईँले समग्रमा सबै कुराहरू ल्याउनु भएको छ। अब हामी कुनै पनि हालतमा ती आम नेपाली जनता, जनआन्दोलनका घाइते योद्धा वीर गणतन्त्र सेनानीहरू, प्रजातन्त्र गणतन्त्र सेनानीहरू, शहीद परिवारजनहरू, नागरिक समाजहरू सबैलाई म अनुरोध के छ भने अहिले यो के अरे सत्यपूर्ण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको नियमावली बन्दैछ। त्यो नियमावली अनुसारको द्वन्द्व पीडित मैत्री, शहीद परिवार मैत्री बनोस्, सरकारलाई म यो अनुरोध गर्न चाहन्छु। र द्वन्द्व पीडितहरूले पनि कुनै पनि बहानामा राजनीति नगरौँ र अरू कुराको व्यक्तिगत टकराव अथवा उहाँहरूको नियुक्ति प्रक्रियाको आफ्नो कुरामा तपाईँहरूको आफ्नो एजेन्डा अगाडि बढाउनुहोस्, तर कानुन बनाएर अगाडि बढाउने कुरामा विमति नजनाओस्।
हजुर।
हामी सबै मिलेर सहमति सहकारी एकता गएर द्वन्द्व पीडितहरूलाई राहत दिने कुरामा सरकारले गरोस्। र अहिले उहाँहरूको जेनजी आन्दोलनमा भएका शहीद परिवारको जनान घाइतेको अर्को पीडा छ, त्यसलाई पनि एउटा सम्बोधन गरेर सरकार त गरि नै खोजिरहेछ, तर पनि व्यवहारमा देखाउने गरी हामी जाउँ र हामीले पनि आफ्नो तर्फबाट के भूमिका खेल्न सकिन्छ, स्वास्थ्य शिक्षा रोजगारमा उहाँहरूको भूमिकालाई सहभागिता गराउने कुरामा सरकार लागोस् र हामी नागरिक समाजले त्यही भूमिका खेलौँ। म त्यही कुराको जोड दिँदै यो माघ 16 र 17 गते सम्मेलनमा पनि त्यसैको सेरोफेरो केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने प्रण गर्छु। यिनै भनेको कुरा बिदा हुन्छु। धन्यवाद।
हस्, नमस्कार।